आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, तपाईहरूलाई कार्यक्रममा स्वागत छ। तपाईँ अहिले यो कार्यक्रम आँगन एफएम 89.6 मेगाहर्ज साथै आँगन एफएमको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ। त्यस्तै आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ याक्थुम मौलिकता बचाउ अभियन्ता तथा याक्थुम स्टारका संयोजक पनि हुनुहुन्छ, ब्रोसिस माबोहाङ लिम्बू। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु म। स्वागत छ माबोहाङजी कार्यक्रममा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, प्लस आँगन एफएमलाई पनि मनमुटुबाट धन्यवाद दिन चाहन्छु एउटा यो अवसर दिनुभएकोमा।
याक्थुम स्टार सिजन 2 भनेर सञ्चालन गर्न लागिरहनु भएको छ, कहिलेबाट सुरु हुँदैछ यो चाहिँ?
यो अब लगभग हामी अगस्तको 17देखि चाहिँ यसको विज्ञापन फाल्दैछौँ हामीले अडिसन ओपनको लागि, डिजिटल अडिसन ओपनको लागि। र यो हामीले 21 दिनसम्म चाहिँ डिजिटल अडिसनको लागि समय छोडेका छौँ। र यसमा चाहिँ हामीको वाट्सएपबाट घरैमा छोटो याक्थुङ गीत हाकपारे पालम ख्याली जस्तै आफ्नो त्यसलाई के भन्ने रिदम चेक गर्नका लागि र कतिको सुरतालमा गाउँछ त भनेर चाहिँ त्यो गाउनका लागि, त्यो चेक गर्नका लागि चाहिँ घरैबाट आरामले अडिसन दिन सकिन्छ। कोठामै बस्ने, सिम्पल कोठाभित्र गएर चाहिँ लिम्बू भाषिक गीत हाकपारे पालम ख्याली आजभोलिको आधुनिक गानाहरू चाहिँ 1 मिनट समथिङ गीत गाएर चाहिँ हाम्रो त्यो जुन अडिसनको नम्बर छोडेको हुन्छ, त्यो वाट्सएपको नम्बर, त्यो नेपाली अब नेपालमा अडिसन खोलेको हो नि त, त्यो लागि चाहिँ यो इन्टरनेसनल बेसमा खोलेको हो। जुन ठाउँबाट पनि त्यो तपाईँले वाट्सएपमा पठाउनु भयो भने चाहिँ तपाईँको भोइस सुनेर हाम्रो इन्टायर टिमले चाहिँ फेरि त्यसलाई सेलेक्सन गरेर चाहिँ अब सेलेक्सन भइहाल्यो भने चाहिँ welcome to second round भनेर पठाएको हुन्छ एउटा अनलाइनमा एउटा डकुमेन्टेसन, एउटा सर्टिफिकेट जस्तो, सर्टिफिकेटै भनौँ। अब त्यहाँ अब उहाँहरूको सेलेक्सन भएन भने चाहिँ अब उसलाई चाहिँ नेक्स्ट टाइममा चाहिँ फेरि अर्को वर्ष सिजन थर्डमा चाहिँ हामी उहाँलाई फेरि पनि अब ट्राई गर्नुको लागि अवसर दिन्छौँ।
अब यो चाहिँ कुन कुन ठाउँबाट सहभागिता जनाउन सक्छन्, अडिसन कहाँ कहाँबाट दिने, यो पनि जानकारी गराउनुहोस् न।
यो चाहिँ एउटा अब अन्तर्राष्ट्रिय खुल्ला गायन प्रतियोगिता याक्थुङ एउटा भाषिक भएकोले गर्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय भनेको मतलब अब सिजन 1लाई फर्केर हेर्ने हो भने चाहिँ दार्जिलिङ, आसाम, सिक्किम लगायत प्राचीन याक्थुङ दार्जिलिङ लिम्बुवानको विभिन्न भूमिहरूबाट चाहिँ अब ताप्लेजुङ, पाँचथर, इलाम यी जिल्लाहरूबाट पनि अडिसनमा आएका थिए सिजन 1लाई स्मरण गर्दाखेरि। अब सिजन 2लाई पनि अब लगभग त्यही ठाउँहरूबाट नै चाहिँ अब अडिसनमा सहभागी हुन्छ कि भन्ने हामीलाई चाहिँ आशा हो होइन। जस्तो अब याक्थुङबाहरू त नेपालमा मात्रै छैन नि त, अब सिक्किममा पनि रहनुहुन्छ, कालिम्पोङ, दार्जिलिङ, आसाम, भुटान, विभिन्न अब हामीले भूगोलहरूमा छरेर रहेको छ नि त, छिमेकी राज्य देश भारत भनौँ होइन, भारत, नेपाल, अब भुटान, यी मुलुकहरूमा पनि त याक्थुङबाहरू त छरेर रहेका छन् त, आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भनेर। र त्यो ठाउँबाट पनि उहाँहरूले चाहिँ अडिसन दिन सक्नुहुन्छ। अब आजभोलि त इन्टरनेटको जमाना छ होइन, र अब हरेक जग्गामा एडभान्स छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ पहिलाको जस्तो अडिसन अब जिल्ला जिल्लामै गएर गरिरहनुपर्छ भन्ने चाहिँ अब मेरो चाहिँ मान्यता अब समयअनुसार चल्दाखेरि चाहिँ आजभोलि अनलाइन अडिसन दिन सकिन्छ नि होइन। त्यस्तो चाहिँ अनलाइन अडिसनै खोल्ने भएको छौँ हामीले चाहिँ। अगस्तको 17देखि चाहिँ हामी यो विज्ञापन फाल्दैछौँ।
सिजन 1 को कुरा पनि गर्नुभयो, सिजन 1 कसरी सम्पन्न गर्नुभयो अलिकति स्मरण गर्नुहोस् न।
सिजन 1लाई चाहिँ अब स्मरण गर्दाखेरि धेरै दुःख पनि लाग्छ मलाई, किनकि एउटा मेरो पनि पहिलो एक्सपिरियन्स थियो। अब यो एउटा नेसनल टेलिभिजनबाट एउटा याक्थुङ मौलिकता बचाउ अभियान एउटा कार्यक्रम जुन singing reality show Yakthung star season 1लाई सञ्चालन गर्दै गर्दाखेरि चाहिँ अब एकमा म पनि नयाँ नयाँ फेस, त्यति बेला धेरै दुःख कष्ट गरेर हामीले सिजन 1लाई चाहिँ अब कम्प्लिट गरेको थिएँ। अब त्यो गर्नेलाई मात्रै थाहा छ, जो जो इन्टायर टिममा गर्दै हुनुहुन्थ्यो त्यो फेस कसरी प्रब्लम फेस गरेर हामीले गरेको थियौँ भन्ने एउटा आफ्नो समुदायको लागि, आफ्नो भाषा संस्कार संस्कृतिको लागि, आफ्नो पहिचानको लागि कतिसम्म चाहिँ दुःख गरेको छौँ भन्ने कुरा त्यो सिजन 1लाई स्मरण गर्दाखेरि चाहिँ एक तरिकाले हेर्दाखेरि साह्रै दुःख पनि लाग्छ, तर एक तरिकाले हेर्दाखेरि चाहिँ प्राउड पनि फिल लाग्छ। किनकि त्यति बेला मलाई त्यो कार्यक्रम चलाउँदै गर्दाखेरि मलाई विभिन्न ठाउँहरूबाट चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो विभिन्न एनजिओहरूले, जस्तै स्पेसल युकेबाट सहयोग गर्नुभएको थियो होइन। त्यति बेलाको समयलाई स्मरण गरेर हेर्ने हो भने त सबैभन्दा ठुलो त यो एकअर्कामा सहयोगलाई त सहयोग नै स्मरण गर्ने हो, किनकि बिना सहयोग त यो सो कम्प्लिट हुँदैन थियो नि त। त्यस्तो हुँदाखेरि माबोङ समाज बेलायतले चाहिँ हामीको दोस्रो प्राइस नै स्पोन्सर गरिदिनु भएको थियो, 2 लाख नेपाली 2 लाख स्पोन्सर गरिदिनु भएको थियो है। र त्यसरी नै हेर्ने भने चाहिँ विभिन्न सङ्घ संस्थाहरूले मलाई स्पोन्सर गर्नुभएको थियो त्यति बेला, र धेरै मौलिकता बचाउ अभियन्ताहरूले पनि मलाई सहयोग गर्नुभएको थियो। र आज यो तपाईँको आँगन एफएमबाट चाहिँ यो जुन मलाई अहिले तपाईँले एउटा अन्तर्वार्ताको लागि एउटा समय पनि दिनुभयो, एउटा अवसर पनि दिनुभयो, र यो टाइममा मैले स्मरण गर्न चाहँदाखेरि चाहिँ त्यो बेला त्यो सिजन 1मा जति हामीको तुतु तुम्याङ याक्थुङबाको बुद्धिजीवी होइन, अब मुन्दुम बचाउ अभियान अब याक्थुङ बचाउ अभियन्ताहरू जति युकेमा रहनुहुन्छ, तुतु नरेन्द्र माबोहाङ लिम्बुज्यू, दिलसिङ म्यान्याङबु याक्थुङ लिम्बुज्यू, हामीहरूको लोकेन्द्र तबेबुङ याक्थुङ लिम्बुज्यू लगायत त्यति बेला हामीलाई सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय युमा साम्य समन्वयन समिति र अन्तर्राष्ट्रिय याक्थुङ चुम्लुङ समन्वयन समिति र सिक्किमबाट मिक्तोक, ए त्यो मिस्टेक भयो त गरिदिनुहोस् ल भएर यो आनी याक्थुङसा सिक्किम र हामीहरूको सेवारो हाउस क्याफे, हामीहरूको यहीँ बिर्तामोडमै कै हुनुहुन्छ होइन, सेवारो हाउस क्याफे, त्यहाँदेखि लगायत गएको नुमा ब्युटी पार्लर धरानबाट लगायत धेरै ठाउँहरूबाट स्पोन्सरहरू भएको थियो त्यति बेला। र अब कतिवटा नाम मैले अहिले यहाँनिर भन्दै गर्दाखेरि छुट्न गयो होला, छुट्न गएमा चाहिँ म एकदमै क्षमाप्रति छु। र त्यो सिजन 1मा जतिजनाले मलाई सहयोग गर्नुभएको थियो उहाँलाई चाहिँ उहाँहरूको सहयोगप्रति जहिले पनि म मेरो शिर उप राखी उहाँहरूको सहयोगप्रति जहिले सम्मान गरेरै अहिले सिजन 2लाई पनि मैले ओपन गरिसकेको छु। र मैले मात्रै होइन, यो हाम्रो सम्पूर्ण याक्थुङबाको समुदायले र अभियन्ता र विभिन्न सङ्घ संस्थाले खोलिसकेको छौँ यो। र यसमा चाहिँ केमा खुसी छु भन्दाखेरि चाहिँ पहिला सिजन 1मा जति मलाई सहयोग गर्ने सङ्घ संस्थाहरू थिए, अभियन्ताहरू थिए, र सिजन 2मा चाहिँ त्यो भन्दाखेरि मैले धेरै सङ्घ संस्थाहरू पाएको छु। यसमै मलाई धेरै गौरव, मलाई प्राउड फिल पनि लाग्छ, किनकि त्यो मैले गरेको कामको, मैले गरेको जुन एउटा एक्सर्साइजको चाहिँ मैले राम्रोसँग रिजल्ट पाएको हो कि जस्तो लाग्छ मलाई। र जति मलाई माया गर्नुहुने मेरो श्रोता भयो, जति मलाई माया गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने सङ्घ संस्थादेखि लगेर विभिन्न अभियन्ताहरू युकेमा रहनुहुने, कोरियामा रहनुहुने होइन, हामीहरूको कोरियामा छुट्टी नै सकेको थिएछ, हामीहरूको कोरियामा गायक हुनुहुन्थ्यो सङ्गम शेर्माज्यू, उहाँले हामीलाई 5वटा गिटार स्पोन्सर गर्नुभएको थियो बेस्ट विक पर्फर्मरको लागि। र मनमुटुबाटै नेपाली मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ सङ्गम शेर्माज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको सहयोगप्रति हामी जहिले आभारी पनि रहनेछौँ।
अनि यो कार्यक्रम गरिरहँदाखेरि एउटा निर्णायकको कुरा पनि आउँछ, कसरी विजेताहरू छनौट गर्नुहुन्छ? विभिन्न अब रियालिटी सोहरूमा अन्तिममा गएर विजेता छनौट गर्नका लागि हुन्छ नि, भोटिङको कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछन्, यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर, यसलाई चाहिँ हाम्रो चाहिँ यो अभियानको मार्फत भएकोले गर्दाखेरि चाहिँ हाम्रो लिमिट सीमित भोटलाई चाहिँ खोलेको हुन्छ। जस्तै अब हामीले भोट नगरिकन मेन उतापट्टि के पो भन्छ दर्शककोमा नगइकन चाहिँ हामीले रिजल्ट निकाल्दाखेरि चाहिँ हामीलाई आरटिआई भन्ने एउटा मुद्दा लाग्दो रहेछ। जस्तै काकी चेपुवा गरेर जितेर निकाल्यो, उसको भान्जीलाई जितायो, भाइलाई जितायो है, लुङ्गालाई जितायो, फुपूको छोरालाई जितायो भन्ने एउटा आरोप लाग्दो रहेछ। तर जब टप 10 पुगिसकेपछि चाहिँ हामीले सीमित लिमिट भोट खोल्यौँ अरे। जस्तै अब अनलिमिट खोल्यो भने त बिजनेस भयो नि त, यो त अभियान हो नि त, यो त not a business. र अभियान भएकोले गर्दाखेरि चाहिँ 5000 भोट सीमित खोल्यो, 2000 भोट सीमित खोल्यो, 1000 भोट सीमित खोल्यो भने त सीमित भोटदेखि माथि त भोट हाल्नै पाएन नि त। भन्नुको मतलब चाहिँ 50% जजबाट र 50% चाहिँ त्यो लिमिटेड भोटबाट चाहिँ सिलेक्सन गरेर चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ सिजन 1मा चाहिँ हामीको सिक्किम निवासी अञ्जना नाल्बो लिम्बू चाहिँ फर्स्ट हामीको याक्थुङ स्टार हो। यो त एउटा मुन्दुममा पनि, याक्थुङ इतिहासमा पनि, याक्थुङ हिस्ट्रीमा पनि र याक्थुङ समाजकै पनि पहिलो याक्थुङ स्टार चाहिँ को हो भनेर चाहिँ हामीले पछाडि अबको 1000 वर्ष 2000 वर्ष पछाडिपट्टि हामीले हिस्ट्रीमा हामीले पढ्नु पऱ्यो भने चाहिँ मिस अञ्जना नाल्बो लिम्बू सिक्किम निवासी उहाँ नै हुनुहुन्छ। किनकि यो त इतिहास रचेको हो नि त, यो त रेकर्ड हो नि त, एउटा रेकर्ड रच्न सफल भएको थियो। र हामीले एउटा गाउँघरमा लुकेर रहेको प्रतिभाको खानीहरूलाई कतै पनि अवसर नपाएको होइन, अवसर हुँदाहुँदै एक अब आफ्नो प्रतिभा हुँदाहुँदै पनि प्लेटफर्महरू नपाएको, अझै विशेष गरेर आफ्नो भाषा संस्कार संस्कृति भनेको त याक्थुङ भाषा संस्कार संस्कृति त लोप नै भएर गइसकेको हो नि त। यहाँ नेपाली भाषा संस्कार संस्कृतिको लागि त विभिन्न प्लेटफर्म छ, विभिन्न अनलाइन मिडियाहरूले ट्यालेन्ट सो खोलिरहेको छ। तर एउटा याक्थुङबाको ट्यालेन्ट खोल्नु भनेको एउटा गुरुङको ट्यालेन्ट खोल्नु, मगरको ट्यालेन्ट खोल्नु इत्यादि एउटा भाषिक आफ्नो मौलिक भाषिक आफ्नो मातृभाषाको एउटा प्लेटफर्म खोल्नु भनेको त यो धेरै कम्ती मात्रामा पाइने कुरा है। यो चाहिँ अब आफ्नै भाषा संस्कार संस्कृतिको लागि बचाउँदाखेरि पनि आफूले एउटा इतिहास रच्न सक्छ र एउटा प्लेटफर्म पाइन्छ, प्लेटफर्मबाट चाहिँ आफूले विश्वव्यापी रूपमा आफूलाई परिचित गराउन पाइन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सम्मानजनक त्यो प्लेटफर्ममा चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ नि त। त्यसरी नै हामीले लुकेर रहेको गाउँघरमा लुकेर रहेको आफ्नो भाषा संस्कार संस्कृति मरेर जाँदै गर्दाखेरि चाहिँ विश्वव्यापी रूपमा हामी पनि छौँ है होइन। 3 करोड नेपाली जनतामा चाहिँ 20-30 लाख 40 लाख भए पनि हामी याक्थुङ लिम्बूहरू पनि आफ्नो मातृभाषा बोल्ने छौँ है भन्ने चाहिँ एउटा पहिचान दिनका लागि र विश्वव्यापी रूपमा याक्थुङ भाषा लिपि संस्कार संस्कृतिलाई प्रचार गर्नका लागि चाहिँ यो हामीले कार्यक्रम खोलेको हो नि त। तर कार्यक्रम खोल्दै गर्दाखेरि प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ मैले भने त आफ्नो कला गला संस्कार संस्कृतिलाई प्रदर्शन पनि गर्न पाइने, प्लस इतिहासमा नाम पनि लेख्न पाइने होला। हामीको इतिहास सानो होला, नेपाली इतिहाससँग हामी दाँच्ने हो भने त याक्थुङ इतिहास त सानो होला, क्राइटेरिया सानो होला, तर इतिहास त इतिहास हो नि त, अब रेकर्ड is record हो नि त। त्यसले गर्दाखेरि चाहिँ याक्थुङबाको पहिलो सिङ्गर को थियो त, याक्थुङबाको पहिलो इतिहासकार को थियो त भनेर एउटा लिस्ट बनाएर ल्याउँदाखेरि त वर्ल्ड फेमस त त्यो पिपलको एउटा ब्यानर बनाएको हुन्छ नि होइन, त्यसमा धेरैजना फेमस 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 पर्सनहरू त राखेको हुन्छ होइन, जस्तो त्यहाँ देखिन्छ नि त हामीले। त्यसरी कुनै दिन याक्थुङबाको पनि एउटा याक्थुङ सोसाइटीको पनि फेमस पर्सन अफ the एउटा त्यो बोर्ड बनाउँदाखेरि त मिस अञ्जना लालबा लिम्बू पनि त भेटिने भयो नि त, किनकि पहिलो याक्थुङ स्टार त उहीँ हो नि त। भनेको त यस्तो प्राउड कामहरू गर्दाखेरि कति कुरामा बाधा अडचन चाहिँ आउँदो रहेछ, तर यसलाई चाहिँ हामीले सम्हालेर अगाडि जान सक्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
सिजन 1मा सहभागिता कस्तो थियो होइन? अब अन्तर्राष्ट्रिय स्तरको एउटा प्रतियोगिता भन्नुभएको छ, भारतको सिक्किम लगायतका ठाउँबाट पनि सहभागिता जनाउनुहुन्छ।
हजुर,
यसपटकको अपेक्षा के छ, कतिको सहभागी होलान्? अनि
यसमा चाहिँ अहिले अडिसन ओपनै भएको छैन। अब अडिसन ओपनै नभइकन अब आगान एफएमले त हामीलाई धेरै गुण पनि लगाइसक्नु भएको छ। हामीले धेरै जिङ्गलहरू कमिङ सुन होइन यस्तो एडहरू लगाउँदै गर्दाखेरि अहिले नै हामीलाई 52 एबभले चाहिँ अडिसन कहिले ओपन हुन्छ भनेर चाहिँ हामीसँग अलरेडी नै छ, 52 एबभ छ हामीसँग। अब त्यो बेला चाहिँ हामीले लगभग 170 एबभ कतिले हामीलाई अनलाइन अडिसन गर्नुभएको थियो, हामीले सेलेक्सन गरेर 45, 35 या 45लाई ल्याएको थियौँ। अब योपालि पनि हामी लगभग अब 52 त अहिले नै क्रस भइसकेको छ। अब हामी समथिङ 21 दिनको अडिसन ओपन गर्दाखेरि त्यही एराउन्ड 100 क्रस हुन्छ होला। त्यसबाट पनि त हामीले टोटल 100 नै लिन्छ भने त हुँदैन नि त। अब त्यसमा एभाइलेबल एकदमै गाउन सक्ने अब जसकोमा खुबी छ उसलाई त सेलेक्सन गरेर ल्याइने हो। अब हामीले ल्यायौँ भने त्यही हो, एराउन्ड 40को वरिपरि ल्याउँछौँ, किनकि ल्याइसकेपछि त फेरि हाम्रोमा त क्लास गराउनु पर्ने हुन्छ, रुमिङ क्लास गराउनु पर्ने हुन्छ, ब्रिफिङ क्लास गराउनु पर्ने हुन्छ। मुन्दुम के हो, संस्कार के हो, संस्कृति के हो, मुन्दुम हाम्रो हामी कुन ठाउँबाट चाहिँ हामी सिभिलाइजेसन भएर आयौँ त, हाम्रो मुन्दुमको मेन सोर्स कहाँ छ त, हामी को हो त भन्ने कुरा सबै तिनीहरू त्यो पार्टिसिपेन्ट भाइहरूलाई चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। र हाम्रो संस्कार संस्कृति अब याक्थुङ भाषै बोल्नु जान्दैन, मेन समस्या त त्यो छ। अहिले मलाई पनि हेर्नु पऱ्यो, म याक्थुङबा ब्रोसिस माबोहाङ लिम्बू याक्थुङबा, तर मेरो समस्या के छ, आफ्नो मातृभाषा बोल्नु नसक्ने। सके म अलिअलि बोल्छु तर त्यस्तो 100% पर्फेक्ट चाहिँ म बोल्न सक्दिनँ। तर मै जस्तो व्यक्तिहरू चाहिँ लाखौँ छोराछोरीहरू छ, नागरिकता आइडेन्टिटीमा मात्रै लिम्बू सीमित भएको, उसलाई चाहिँ अब आफ्नो भाषाबाट चाहिँ दिउँसोभरि बोल्नु पऱ्यो भने उसले भाषा बुझ्दैन पनि, भाषा जान्दैन पनि। त्यस्ता नानीहरूलाई पनि ल्याएर चाहिँ 1 महिना 1.5 महिना हामीले फ्री कोचिङ, हस्टेलको खाना फ्री, बस्नु लजिङ फुडिङ सबै फ्री गरेर चाहिँ हामीले मुन्दुमविद इतिहासकार अब भाषा संस्कार संस्कृतिका गायकहरूलाई ल्याएर चाहिँ हामी के हो कस्तो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर प्रशिक्षण क्लासै गराउँछौँ। फर्केर जाँदाखेरि 100% याक्थुङमा के हो भन्ने कुरा चाहिँ उसले लिम्बू भाषा याक्थुङ भाषा बोल्न नजाने पनि नेपालीबाट एक्सप्लेन गर्दाखेरि चाहिँ हामी को हो त भन्ने कुरा चाहिँ उहाँहरूलाई छर्लङ्गै बुझाएर पठाउने खालको एउटा हामीको चाहिँ त्यो कार्यक्रमको अभियान भएकोले गर्दाखेरि चाहिँ त्यत्रो बेसी मान्छे ल्याएर राख्न सक्दैनौँ, किनकि अब हस्टेल लाइफको पनि त एउटा क्यापेसिटी हुन्छ नि, यतिको मात्रै भयो हस्टेलमा चाहिँ एभाइलेबल छ भनेपछि त्यही हस्टेल अनुसारको मात्रै हामी सेलेक्सन गरेर ल्याउने गर्छौँ र ल्याइरहेको पनि छौँ। त्यसरी नै सिजन 1मा ल्याएको पनि हो।
अनि यसमा चाहिँ आउँछ, अब हुन त प्राइज भन्दा पनि अब यो मौलिकता बचाउ अभियानको एउटा अभियन्ता पनि हुनुहुन्छ होइन?
हजुर,
अब यसमा यो कार्यक्रममा सहभागी भएका युवाहरूलाई निकै यो मौलिकताको विषयमा त थाहा हुन्छ पक्कै पनि। अब यसको प्राइजको विषय चाहिँ के छ, प्राइज कति के हुन्छ?
यो सिजन 1, यो त एकदमै राम्रो तपाईँले प्रश्न उठाइदिनु भयो। सिजन 1 भन्दाखेरि चाहिँ प्राइस चाहिँ अलिकति तलमाथि भएको छ। सिजन 1मा चाहिँ हामीहरूको अब देख्दाखेरि चाहिँ 10 लाख हो फर्स्टलाई है, 10 लाख प्लस गोल्ड चेन, 1 लाखको गोल्डको चेन पनि थियो हाम्रोमा। तर त्यसमा चाहिँ अलिकति अब सिस्टम हुन्छ, अब एउटा आयोजकको एउटा निर्णय हुन्छ, त्यो आयोजकले चाहिँ एउटा पर्सेन्टेज काटेर दिनुपर्ने हुन्छ। यो चाहिँ म यहाँबाट प्रष्ट भन्छु, कतिले यो कुरा लुकाउँछ तर म चाहिँ यहाँबाट भन्छु, त्यो पर्सेन्टेज काटेर दिँदाखेरि मेबी जित्ने मान्छेले पाउने भनेको त्यो पर्सेन्टेज काटेर पाउने हो। तर यो पालि चाहिँ के भयो भन्दा सिजन 3लाई पनि चलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब स्पोन्सरहरू पनि धेरै खोज्नुपर्ने, प्लस अब सिजन 3सम्म चाहिँ यो लाने भनेर एउटा अभियान थालेको हो नि त। सिजन 1, 2, 3 चाहिँ एनियो चल्नु पऱ्यो भन्ने छ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ यो पालिको प्राइस भनेको चाहिँ फर्स्ट प्राइस 4 लाख मात्रै छ, एनसी 4 लाख छ, अन्त सेकेन्ड प्राइस भनेको 2,50,000 छ, थर्ड प्राइस भनेको चाहिँ 1,50,000 छ। अनि प्लस उहाँहरूलाई चाहिँ अब हामीले अवसर पाए चाहिँ हामी उहाँहरूलाई आउट अफ कन्ट्रीतिर पनि लाने भन्ने छ है। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब अहिले हामीले यथार्थ हामीले हाम्रो समय सञ्जाल हुँदै हेऱ्यौँ भने त नेपाली कलाकारहरू र प्लस हामीको याक्थुङबा कलाकारहरू त विभिन्न देशमा कन्सर्टमा गइरहेकै छन् त, अवसर पाए चाहिँ है। अब हामी आफै त लान सक्दैनौँ, किनकि त्यो त हामीमा एबिलिटी पनि छैन। अब त्यो नभएको हामी आश्वासन हामी मान्छेलाई दिँदैनौँ पनि। तर हामीलाई कसैले अवसर दिए कन्सर्टको लागि आउट अफ कन्ट्रीबाट चाहिँ हामीलाई याक्थुङ स्टार सिजन 1 र 2 को प्रतिभामा जित्ने स्टारहरूलाई चाहिँ हामी उदाहरणको लागि अब याक्थुङबाहरू त युकेमा रहन्छ, अस्ट्रेलियामा छ, हङकङमा हुनुहुन्छ होइन त, त्यो ठाउँमा पनि त हाम्रो चाक्सोक ताङनाम, थिसोक ताङनामदेखि चाक्सोक ताङनामदेखि लगेर गएको हामीको कफेको ताङनामहरू मनाइरहेको छ नि त। त्यो कफेको ताङनाममा त हामीको नेपालमा रहेको याक्थुङ सिङ्गरहरूलाई त वर्षमा धेरैचोटि कन्सर्टमा लगेको हामीले देखिरहेका छौँ नि त। यो कुरा त सबैलाई यथार्थ यो सर्वविदितै भएको कुरा हो। त्यही कन्सर्टमा चाहिँ हाम्रो याक्थुङ स्टारको हामीको फर्स्ट सेकेन्ड थर्डको विनरहरूलाई पनि लानु चाहनुहुन्छ भने चाहिँ हामी त्यो जग्गामा चाहिँ लान सक्छौँ उहाँहरूलाई, किनकि हामीले लानकै लागि त निकालेको हो नि होइन त।
हजुर।
किनकि त्यो याक्थुङ स्टार एउटा आइडल चाहिँ पर्सनल आफ्नो मात्रै हुँदैन नि त, यो त सोसाइटीको हो नि त, सबैले पनि त उहाँलाई त लगेर कन्सर्टहरूमा लानु सक्नुहुन्छ नि त। तर उहाँहरूको पारिश्रमिक चाहिँ के कति हुन्छ उहाँले दिएर लानुपर्ने चाहिँ हुन्छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ उहाँले अन्य देशमा पनि हामीहरूको स्टारहरूलाई लान चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ उहाँलाई पठाइदिन सक्छौँ।
अहिले 1 गरिसक्नुभयो, 2 अब लगभग सङ्घारमा छ, अब हामी छिटै नै सिजन 2 गर्दैछौँ होइन।
हजुर,
आयोजक संस्थाको विषयमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
आयोजकको लागि चाहिँ यो अमरकृति म्युजिक पाली ताप्लेजुङले चाहिँ यसलाई चाहिँ मेन यसलाई चाहिँ लिड गरेर बसेको आयोजक भनौँ। अब आयोजकमा चाहिँ अमरकृति म्युजिक पाली चाहिँ संस्थापक अध्यक्ष म आफै नै हो। मैले नै यसलाई संस्थापक अध्यक्ष चाहिँ संस्था चाहिँ मैले यसलाई कम्पनी भनौँ, म्युजिक पाली चाहिँ मैले 77मा यसलाई मैले ओपन गरेको थिएँ र मेरो हेड अफिस चाहिँ फुङलिङ नगरपालिका ताप्लेजुङ जौबारीमा छ मेरो अफिस चाहिँ। र यसले चाहिँ अब प्राली भएकोले गर्दाखेरि चाहिँ अब यो एउटै जग्गामा मात्रै कार्यक्रम चलाउँछ भन्ने हुँदैन, किनकि प्राली भनेको त देशव्यापी रूपमा चाहिँ पनि कार्यक्रम चलाउन सक्छौँ। र हामीले अब विगतमा गट ट्यालेन्ट नेपालहरू भन्ने सोहरू पनि चलाएका थियौँ, तर त्यो चाहिँ एउटा सानो जिल्लामा मात्रै खोलिएको कार्यक्रमहरू थियो। त्यसको बादमा हामीले फक्ताङलुङ प्रदर्शन भन्ने 14वटा जातको पोसाकसहितको प्रदर्शन विथ हामीले आफ्नो एक्जिबिसन हाम्रो संस्कार संस्कृतिमा केहरू पर्छ त त्यसको हामीले सोहरू पनि गराएका थियौँ। र निरन्तर रूपमा हामीले कार्यक्रम गरेर आउँदा आउँदै अहिले चाहिँ इन्टरनेसनल बेसको कार्यक्रम याक्थुङ स्टारलाई पनि सञ्चालन गर्न सक्ने भएका छौँ हामीहरू अहिले। तर यो चाहिँ अब हामीले मात्रै गरेको होइन, हाम्रो याक्थुङबाको आशीर्वाद है, युमामाङको then plus हामीहरूको अभियन्ताहरू र हामीहरूको विभिन्न सङ्घ संस्थाहरूले ट्रस्ट गरिसकेपछि मात्रै त यो कार्यक्रम गर्न सकेको हो। यसमा चाहिँ मैले नै मात्रै गरेँ, हामीले मात्रै गऱ्यौँ चाहिँ म चाहिँ भन्दिनँ। समग्रमा हामी टिम मिल्यौँ। नेपालमा इन्टरनेसनल बेसमा रहेको मेरो अभियन्ता तुतु तुम्याङहरू, अग्रज गुरुहरू र हामीको मौलिकता बचाउ अभियन्ताहरू होइन, र मुन्दुम खोज अनुसन्धानकर्ता लगायत विभिन्न मुन्दुमविदहरूको साथ सपोर्ट र आउट अफ कन्ट्रीमा रहेको एनजिओहरूको आशीर्वाद र उहाँहरूको आशीर्वादले गर्दाखेरि मात्रै अहिले हामी यो ठाउँमा निरन्तर रूपमा स्टिल हिँडिरहेका छौँ या स्टे बसिरहेका छौँ भन्छौँ। अब उहाँले छोडेर तिमीहरू आफै मात्रै गर्नुपर्छ भन्यो भने चाहिँ हामी सक्दैनौँ। यो चाहिँ हामी यहाँबाट भन्छौँ कि हामीलाई उहाँले सबै कुरा छोडेर तिमीहरू आफै नै स्ट्रगल गरेर आफै नै फेस गरेर हिँड्नुपर्छ भन्यो भने चाहिँ त्यत्रो एबिलिटी भएको चाहिँ हाम्रो अमरकृति म्युजिक पाली चाहिँ होइन। यो पनि हामी यहाँबाट तपाईँलाई प्रश्न भन्न चाहन्छौँ।
ब्रोसेसजी, अरू केमा सक्रिय हुनुहुन्छ अलिकति जानकारी दिनुहोस् न हामीलाई पनि।
अब अरू भन्दाखेरि विगत फर्केर हेर्नु पऱ्यो भन्दा धेरै दुःख गरेको छु नि है। अब धेरै म्युजिक सेक्टरमा म पनि सानो उमेरदेखि नै लागेको हो र मैले धेरै नेपाली गानाहरू रेकर्डहरू गरेको छु, मेरो लिम्बू गानाहरू रेकर्ड गरेको छु, ऱ्याप गानाहरू पनि रेकर्डहरू गरेको छु। धेरै स्ट्रगल गरेर आएको हो मैले पनि यो म्युजिक सेक्टरमा। विगत धेरै लामो समयदेखि अब फ्यामिलीबाट सपोर्ट नहुँदाखेरि, अब सबै कुरामा सपोर्ट हुँदैन नि त फ्यामिलीबाट पनि होइन, सक्ने त सपोर्ट हुन्छ, तर कतिवटा गाना महिनामा अब एउटा एउटा गाना रेकर्ड गर्नुपर्ने, अब महिनै पछि त आमा बाउले पैसा दिएर कहाँ सक्सेस हुन्छ त। त्यस्तो बेलामा कति दुःख गरेर आउट अफ कन्ट्रीमा सिक्किममा हुँदै हुँदै गएर धेरै अब दुःखहरू गरेर अब त्यति बेला देख्ने साथीहरूले भन्छ है कति दुःख गरेको थिएँ भन्ने कुरा। गानाहरू रेकर्ड गरेर अब मैले धेरैवटा गानाहरू युट्युब मार्फत सामाजिक सञ्जाल हुँदै मैले सेवा राजु प्राइभेट लिमिटेड भन्ने मेरो पेजहरूबाट मैले हाल्थेँ र विभिन्न कतिले त मेरो गानाहरू सुन्नु पनि भएको छ। तर बादमा आएर चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब मै जस्तो मान्छे कति छ होला त गाउँमा अझै होइन, गीत गाउनु रहर गर्ने, अब हरेक समय सन्दर्भमा आउनु चाहने होइन, इन्टरनेसनल बेसको कार्यक्रमहरूमा देखिन चाहने कति हुनुहुन्छ, कति छ नि त। त्यो मर्म मलाई पो थाहा छ त त्यो पीडा। अन्त म त्यस्तो मान्छेको खोज अभियान गर्छु बाबा म चाहिँ, किनकि मलाई कतिको मेरो सपनालाई मैले सक्सेस गर्नुको लागि मैले कति दुःख गरेको थिएँ। किनकि गाउँमा ठाउँ नपाएर, प्लेटफर्म नपाएर, गाउँमा जानु नसक्नेले गर्दाखेरि त्यो नानीहरूको कला गलाहरू चाहिँ गाउँमै लुकेर गएको छ नि त। त्यसले गर्दाखेरि म अब चाहिँ हामी काठमाडौँमै कतिजना जान सक्छौँ भन्ने छैन नि त, कतिजना काठमाडौँ जानै नसक्ने छौँ। अन्त यस्तो कार्यक्रमहरू चाहिँ पूर्वैतिर चलिदियो भने पनि त एज अ होला कार्यक्रम सानो होला नि त, प्लेटफर्म सानो होला, एज अ प्लेटफर्म त हो नि त हौ होइन। त्यस्तो भएकोले गर्दाखेरि अब हामीले नेपाली नै गीत गाउनुको लागि हिन्दी नै गीत गाउँदा मात्रै नेपालै गीत गाउँदा पनि नेपाल आइडलमा जाने, भोइस अफ नेपालमा जाने, इन्डियन आइडलमा जाने, हिन्दी नै गाउँदाखेरि मात्रै त्यो प्रतिभालाई प्रस्तुत गर्नु पाउने भन्ने त हामीको भ्रम हो नि त। अब हाम्रो याक्थुङमा त के समस्या छ भन्दाखेरि हामी बेसी याक्थुङ भाषा बोलेर त हामी नेपाली प्रष्टै बोल्न सक्दैनौँ।
हाम्रो एक समस्या त्यो छ। अब लिम्बू भाषा बोले, याक्थुङमा भाषा बेसी बोलेपछि त हामी त प्रष्ट नेपाली बोल्न सक्दैनौँ। अन्त हामी त नेपाली जति नै गाउँछौँ भन्दा पनि हामी त नेपालीमा त खरो अब के भन्छ त्यसलाई व्याख्या प्रोनाउन्सिएसनै गर्नु सकेन पछि त हामीलाई समस्या हुन्छ नि त। तर हामी नेपाली प्रष्ट याक्थुङमा प्रष्ट भाषा बोल्न चाहिँ याक्थुङ भाषामै हामीले ट्यालेन्ट पस्किनु दियौँ भने त, प्रतिभा देखाउन दियौँ भने त उनीहरूले पनि त सक्दो प्रतिभा त आएर देखाउँछ नि त। होला त्यो अर्को स्टार अर्को आइडलसँग हामीहरूको त्यो तुलना नमिल्ला, र अब पनि त उहाँले प्रस्तुत गर्ने ठाउँ त एउटै हो नि त, होइन र? त्यस्तो हुँदाखेरि चाहिँ हामीले याक्थुङ भाषा संस्कार संस्कृतिलाई नै प्राथमिकता दिनुपर्छ। अब किनकि हाम्रो संस्कार संस्कृति मरे चाहिँ हामी नै मर्छौँ, हामी मरे हाम्रो जात मर्छ, हाम्रो जात मरे हामीहरूको इतिहास मर्छ, इतिहास मरे मुन्दुम मर्छ, मुन्दुम मरे हामीको याक्थुङ लाजे लिम्बुवानको इतिहास मर्छ भन्ने छ नि त। हाम्रो त नारै छ, याक्थुङ भाषा याक्थुङ लिपि याक्थुङहरूको शान, अस्तित्व र मौलिकता बचाउने याक्थुङ स्टारको अभियान भन्ने एउटा हाम्रो त नारै छ। त्यो विथ अर्को नारा पनि छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने नारा बोकेर हिँडेको मान्छे हो नि त हामी त। याक्थुङ मौलिकता बचाउ अभियानतामा लागि पर्दाखेरि धेरै दुःख पाएको छ। हामीले हराएर गएको मुन्दुम स्थललाई 201 मुन्दुम स्थललाई छायाङ्कन गर्न सफल भएको मान्छे हो। जुन हराएर गएको याक्थुङ इतिहास, हराएर गएको याक्थुङ मुन्दुम, हराएर गएको याक्थुङ मुन्दुम स्थलहरूलाई चाहिँ खोजी खोजी विश्वव्यापी रूपमा चाहिँ मुन्दुमलाई प्रचार गर्नुपर्छ। किनकि प्रचारको हिसाबले त विभिन्न ठाउँहरू अहिले विश्वव्यापी भएको हो नि त, होइन? जस्तै हामीको फर इक्जाम्पल एक दुईवटा ल्याउन त हामीहरू पर यो लुम्बिनी, जुन गौतम बुद्धको हामीको जन्मस्थल लुम्बिनी त नेपालमा पर्छ नि त, किनकि हामी त बुद्ध बोर्न इन नेपाल भनेर त हामी दुनियाँ त हिँडिरहेको हो नि त। किनकि लुम्बिनीको प्रचार भइसकेपछि त लुम्बिनीलाई सबैले चिनेको हो नि त। तर त्यसरी नै हेर्ने हो भने चाहिँ अब धेरै मान्छेहरू छौँ, यसमा चाहिँ कतिजना मान्छेलाई मन दुख्न सक्छ, तर यसमा चाहिँ मन नदुखाउँ, किनकि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली है, किनकि हामीको राष्ट्रिय गानामै छ नि त। तर सयौँ थुङ्गा फुलका हामीमा एक थुङ्गा चाहिँ लिम्बू पनि हो नि त, एक थुङ्गा याक्थुङबा पनि हो नि त। त्यसले गर्दाखेरि सबै मालामा मिलेर बसेको जस्तै हामीले हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्दै गर्दाखेरि चाहिँ जातीय राजनीति गर्यो, कास्ट पोलिटिक्स गर्यो भनेर चाहिँ यस्तो खालको चाहिँ अब सङ्कुचित भावनाहरू चाहिँ नबोकिदिनु होला, म यो मिडियाबाट भन्न चाहन्छु। किनकि हामीले हाम्रो संस्कार संस्कृतिलाई पनि तपाईँहरूले सम्मान गर्नुहोस्, हामी तपाईँहरूको संस्कार संस्कृतिलाई पनि सम्मान गर्छौँ। हामीले हाम्रो मुन्दुम प्रचार प्रसार गर्दै गर्दाखेरि, हाम्रो भाषा लिपि संस्कार संस्कृतिलाई प्रचार प्रसार गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले सक्दो सहयोग काँध ठेलिदिनु भयो भने चाहिँ कुनै दिन तपाईँहरूले पनि संस्कार संस्कृति तपाईँहरूको प्रचार गर्दै गर्दाखेरि चाहिँ ब्रोसिस माबोहाङ लिम्बूले पनि आएर तपाईँहरूलाई काँध थाप्नको लागि चाहिँ रेडी छ। किनकि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सबैको संस्कार संस्कृति बचाउँ, सबैको भाषा संस्कार संस्कृतिलाई बचाउँ र आफू पनि बाँचौँ भन्छु म चाहिँ।
याक्थुङ स्टार सिजन 2 ले चाहिँ याक्थुङ मौलिकता बचाउ अभियानमा कतिको टेवा पुग्ला, तपाईँको विचारमा के लाग्छ?
हामीले चाहिँ टेवा पुग्छ है भनेर खोलेको हो। अब यो त यथार्थ भन्नु पर्ने, टेवा पुग्छ है भनेर खोलेको, किनकि हामीको भाषा संस्कार संस्कृति बचाउँदै गर्दाखेरि चाहिँ विगत सिजन 1लाई हेर्नु पऱ्यो भने चाहिँ हाकपारे पालम ख्याली चाहिँ सबैलाई थाहा छ, एज अ टोटल याक्थुङबालाई थाहा छ। तर मुन्दुम साम्लो होइन, तुमियाहाङ साम्लो, पाम ओके देखि लगाएर तुवा पनि हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। यो चाहिँ हामीले खोजेर निकालेको हो नि त। अन्त हाम्रो सोमा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ मुन्दुम साम्लो पनि हामी प्रस्तुति गराउँछौँ, अब याबा साम्लो पनि गराउँछौँ, तुमियाङ साम्लो पनि प्रस्तुत गराउँछौँ भने चाहिँ त्यहाँ हामी प्रस्तुत नगरे पनि त्यहाँ हामी प्रशिक्षण क्लास गराउँछौँ। अनि त्यसले त्यो भएकोले गर्दाखेरि त्यो अब यो समयमा मौलिकता भन्नुको मतलब सबै ठ्याक्कै मौलिकता चाहिँ बाँच्छ भन्ने चाहिँ होइन, तर त्यो हराएर गएको संस्कार संस्कृतिलाई एक खालको प्रचार गर्दाखेरि चाहिँ यो चाहिँ मौलिकतामा पर्छ है भन्ने कुरा चाहिँ हो, होइन त। अब अहिलेको कन्टेन्ट्समा हेर्ने हो भने त मौलिकता चाहिँ बाँच्छ है भन्नु चाहिँ अब हामीहरूको मौलिकता बचाउ अभियन्ता भएर त हिँडिरहेका छौँ। मलाई नै हेर्दाखेरि पनि त अब खालको मौलिकता बचाउ अभियन्ता हुनुपर्ने हो भने त म त यहाँ तागा लाएर आउनुपर्ने हो नि त, होइन? अब यो ग्लास लाउनु भएन, यो केही लाउनु भएन नि त मैले मौलिकताको हिसाबमा हेर्ने भने चाहिँ। तर मौलिकता चाहिँ आजभोलि चाहिँ मुन्दुममा मात्रै बचाउन सक्छौँ नि, किनकि त्यो जमानामा मौलिकता बचाउनुको लागि त हामीसँग घरै थिएन, हामी ओह्रालोमा बस्ने गर्थ्यौँ, आगोको उत्पत्ति भएको थिएन, हामी लुगा नलाउने गर्थ्यौँ, पत्ताको लुगा लाएर मुजिना मयुङनाहरू हिँडेको थियो भनेर हामीले हाम्रो मुन्दुममा सुन्ने गर्छौँ। तर 21 सेन्चुरीमा आइपुग्दाखेरि त त्यो सम्भव छैन नि त। अब त्यो जमानामा प्रचार प्रसार गर्दाखेरि बाँसको खबडामा लेखेर गरिन्थ्यो होला, तर आजभोलिको प्रचार प्रसार भनेको त हामी मिडियाबाट गर्छौँ नि त, होइन? यो तपाईँ हामी ब्रोडकास्टिङबाट गरिरहेका छौँ। भन्नुको मतलब मौलिकता भनेको चाहिँ सिस्टममा रहनु पर्यो र मुन्दुमा रहनु पर्यो।
अब मौलिकता बचाउने हो भन्दैमा हामी बिल्डिङमा बस्नै हुँदैन, हस्पिटल जानै हुँदैन, अब यो यसरी ब्रोडकास्टिङ गर्नै हुँदैन, त्यो बाँसकै खबटामै लेखेर बाँड्नुपर्छ, तितेपाती नै गाडेर हिँड्नुपर्छ भन्ने चाहिँ होइन। तर मौलिकता बचाउनु भनेको संस्कार संस्कृति हराएर गएको संस्कार संस्कृतिलाई चाहिँ सिकाउनु र विश्वव्यापी रूपमा प्रचार गर्नु र हाम्रो मौलिकता यस्तो खालको थियो है भनेर भिजुअलको मार्फत, गीतको मार्फत, भिडियोको मार्फत, किताबको मार्फत र यसरी नै ब्रोडकास्टको मार्फतबाट देखाउनु खोज्नु नै चाहिँ मौलिकता बचाउनु हो भनेर मेरो चाहिँ मान्यता हो।
ब्रोसेसजी, अन्त्यमा यो कार्यक्रममा सहभागी हुने, जस्तो कि याक्थुङ स्टार सिजन 2 मा सहभागी हुन चाहनेहरूलाई अनि कार्यक्रम हाम्रो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस् त।
विशेष गरेर चाहिँ म तपाईँ बोल्दा बोल्दै भए पनि हाम्रो याक्थुङ स्टारमा आउनु चाहनुहुने भन्दा पनि सर्वप्रथम चाहिँ म आँगन एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि पहिचानको आवाज धेरैवटा मिडियाले उठाउन मान्दैन। अब त्यो कारण के होला त्यो आफैमा फरक पर्ने कुरा हो। तपाईँहरूले आज हामीलाई याक्थुङ स्टारको विषयमा एउटा जुन अवसर दिनुभयो अन्तर्वार्ताको लागि, हामी इन्टायर टिमबाट हामी तपाईँलाई धेरै धेरै नुगेन यहाँ कि धन्यवाद दिन चाहन्छौँ। र हामी इन्बिरियङतमा खासम तमोर याक्थुङ सभ्यताबाट सिभिलाइजेसन भएर सबै यहाँको सन्तान विश्वभरि छरेर रहेको याक्थुङबाहरूको सम्पूर्णको तर्फबाट पनि हामी आँगन एफएमलाई चाहिँ युमामाङले then गरोस् र यो तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी याक्थुङ स्टार सिजन 1 मा आउनु चाहनुहुने हामीहरूको प्रतिभाको खानी होइन, जस्तो हामीहरूको सहभागी भाइ बहिनीहरूलाई चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ आफ्नो भाषा संस्कार संस्कृति बचाउनकै लागि भए पनि तपाईँहरूले केही गीतहरू गाउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो याक्थुङ स्टार सिजन 2 मा आएर चाहिँ अब आउँदै गरेको जेनेरेसनको नानीहरूको लागि चाहिँ एउटा इक्जाम्पल भएर बसिदिनु होला। यहाँबाट म तपाईँलाई आग्रह गर्न चाहन्छु, कारण उसले पनि त याक्थुङ भाषा बोल्नु जान्दैन थियो नि त, उसले पनि त याक्थुङ लिपि बोल्नु जान्दैन थियो नि त, तर उहाँ चाहिँ बिर्तामोड गइसकेपछि चाहिँ सेलेक्सन भएर गइसकेपछि चाहिँ 3 महिना रुमिङ क्लास गराउँदाखेरि चाहिँ उहाँले चाहिँ याक्थुङ भाषा पनि गाउने भयो, याक्थुङ लिपि पनि बोल्ने भयो, किनकि उसले पनि त सक्दैन थियो। भनेपछि त मैले पनि गएर गर्दा त हुन्छ कि क्या हो भन्ने खालको एउटा इक्जाम्पलै बन्नुको लागि पनि तपाईँहरूले यो अडिसन चाहिँ तपाईँहरूले अडिसनमा सहभागी भइदिनको लागि र आउँदै गरेको जेनेरेसनलाई चाहिँ एउटा इक्जाम्पल बनिदिनको लागि पनि तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ सहभागी भइदिनको लागि म चाहिँ अनुरोध गर्न चाहन्छु। र यो भाषा संस्कार संस्कृति भनेको चाहिँ एकजनाको मात्रै पेवा हुँदैन, यो समुदायको हो। सबै मिलेर हामी अगाडि बढ्यौँ र सबै मिलेर एकबद्ध भएर अगाडि बढ्यौँ भने मात्रै आफ्नो भाषा संस्कार संस्कृति बचाउनुमा हामी सक्सेस हुन्छौँ। नभए यो मैले मात्रै गर्ने, उसले मात्रै गर्यो, त्यसले मात्रै गरेर चाहिँ हामी कहिले पनि यो सक्सेस हुँदैन जस्तो लाग्छ।
अन्त्यमा मैले सोध्न छुटाएका कुनै कुरा अनि तपाईँले भन्नै पर्ने केही छन् भने भन्न सक्नुहुन्छ।
तपाईँले सोध्नै छुटाउनु, म त्यसको लागि चाहिँ म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मैले भन्नै पर्ने कुरा तपाईँले यसरी सोधिदिए चाहिँ म यो भन्थेँ भने मलाई लागिरहेको थियो। र अन्तिममा म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विश्वभरि छरेर रहेको याक्थुङबाहरूलाई जुन याक्थुङ स्टार सिजन 2 हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हामीलाई अहिले आर्थिकको एकदमै खाँचो रहेको छ है। र हामीले कुनै कार्यक्रमलाई गर्दै गर्दाखेरि, कुनै कार्यक्रम चलाउँदै गर्दाखेरि चाहिँ आर्थिक बेगर चाहिँ सक्सेसै हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई धेरैवटा स्पोन्सरको खाँचो रहेको छ र अहिले हामीले 14-15वटा स्पोन्सर पाइसकेको छौँ र केही स्पोन्सरहरू अझै बाँकी रहेको छ। र तपाईँहरूले पनि आफ्नो भाषा संस्कार संस्कृति र हाम्रो मुन्दुमलाई तपाईँले माया गर्नुहुन्छ र आफ्नो भाषा संस्कार संस्कृति र हामीको विश्वव्यापी रूपमा प्रचार हुनुपर्छ र यो हामीको भाषा बिर्सिँदै गरेको नानीहरूलाई चाहिँ फेरि पूर्ण यो भाषालाई चाहिँ हामीले उनीहरूलाई सिकाउनुपर्छ र हामीको भाषा संस्कृतिलाई चाहिँ उनीहरूलाई पनि सिकाउनुपर्छ र निरन्तर रूपमा यो रहनुपर्छ। तपाईँहरूलाई पनि लाग्छ भने चाहिँ र तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई इनबक्समा आएर याक्थुङ स्टार फेसबुक आइडी छ, त्यो आइडीमा आएर तपाईँहरू जोडेर ब्रोसिस भाइ हामी पनि आफ्नो मौलिकता बचाउनको लागि हाम्रो सङ्घ संस्थाबाट पनि हामीहरूको सहयोगबाट पनि तपाईँलाई हामी सहयोग गर्न चाहन्छु भन्ने खालको सोच बोक्नु भएको छ र तपाईँले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ आएर तपाईँले सपोर्ट गरिदिनुको लागि चाहिँ यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, आँगन एफएमलाई पनि समय तपाईँले यत्रो अवसर दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त श्रोता तथा दर्शकवृन्दहरू, आज हामीले याक्थुम स्टार सिजन 2 को विषयमा खास गरी कुराकानी गऱ्यौँ। याक्थुम मौलिक बचाउ अभियन्ता तथा याक्थुम स्टारका संयोजक ब्रोसिस माबोहाङ लिम्बूसँग। उहाँसँग गरिएको कुराकानी कस्तो लाग्यो तपाईँले हामीलाई 9802545660 मा फोन पनि गर्न सक्नुहुनेछ। साथै तपाईँलाई कुनै पनि कुरा भन्न मन लागेको छ भने आँगन एफएमको फेसबुक पेजको तपाईँले म्यासेजमा पनि गएर म्यासेजमा लेख्न सक्नुहुनेछ। अहिलेलाई म चेतन लामिछाने पनि बिदा हुन्छु। हवस् त, नमस्ते।
Yakthung thikhum ambong nenggara wesu hanghare ambhetlo masa panin।
Nirumin gara Yakthung suhang amaro.